कविता जस्तै सरल सुललित जीवन जिउने र जीवन जस्तै कविता लेख्ने कवि बलराम दाहाललाई एउटा कविता र आफ्नो मन्तव्यका निम्ति हार्दिक अनुरोध गर्दछु।
आदरणीय गुरु र समालोचक प्राध्यापक राजेन्द्र सुवेदीज्यू, प्राध्यापक डाक्टर व्रतराज आचार्यज्यू र प्राज्ञ बुध राणाज्यूलाई पुनः एकपटक अगाडि आइदिनुको लागि म सादर निवेदन गर्दछु। र त्रिवेणी बाङ्ने प्रतिष्ठानका सल्लाहकार डिपी अर्यालज्यू, कवि प्रहलाद पोखरेलज्यू र अघि नाम उच्च म पुनः अगाडि आइदिन पुनः आग्रह गर्दछु। सर्वप्रथम दुवै परिवारका आमा बुवाप्रति नमन। अघि अब कविताका बारेमा मैले धेरै भन्नुपर्ने कुराहरू केही छैनन्। अघिका वक्ताहरूले धेरै कुरा राखिसक्नु भएको छ। त्यस्ता आज किन किन त्यति भाषण गर्ने रहर पनि जागेको छैन। अहिले यति भने यो कविताको बारेमा, भाडा नलाग्ने कोठा कविता सङ्ग्रहको बारेमा मैले एकै श्लोकमा आफूले भन्नुपर्ने कुराहरू यहाँहरूका बिचमा, विद्वान पाठकहरूको बिचमा, समालोचकहरूको बिचमा र सबै सबै आत्मीय हार्दिक कवि मनहरूका बिचमा यति मात्र निवेदन गर्दछु। यहाँ जे छ लेखिएको त्यही एउटा श्लोक वाचन गर्दछु। थियो समय पर्याप्त, इच्छा जागेन केही पनि। थियो समय पर्याप्त, इच्छा जागेन केही पनि। इच्छा छन् आज पर्याप्त, समय छैन तैपनि। इच्छा इच्छा समयको एउटा, इच्छा समयको एउटा सम्झौता पत्रमा यहाँ हस्ताक्षर गरेको छु, खै के हुन्छ भविष्यमा। हस्ताक्षर गरेको छु, खै के हुन्छ भविष्यमा। हस्ताक्षर गरेको छु, खै के हुन्छ भविष्यमा। धन्यवाद। यसको बारेमा यति नै भने। र अब अघि प्रसङ्ग भैरवजीले कोट्याउनु भयो। 2063 साल नुवाकोट साहित्य प्रतिष्ठानले 3 दिने नुवाकोट महोत्सवको आयोजना गरेको थियो। त्यसमा औपचारिक भेट हाम्रो आजभन्दा ठिक 13 वर्ष अगाडि मेरो भैरवजीसँग औपचारिक भेट भएको हो। समय, परिस्थिति सबै कुराले हामी यसरी जोडिन्छौँ भन्ने हामीलाई लागेको थिएन। सायद मैले पढेको कुरो यत्पूर्वं विधिना ललाट लिखितम तन्मार्जितुम क्वक्षम, ललाटमा लेखिएको कुरो सायद मेटिने रहेनछ क्यारे। त्यसैले भैरवजी यहाँलाई यति भने, तिम्रो जाँगर पौरखी लगनको राम्रो जुरो सारी त, यात्री साथ हुँदा हुने रहरको यात्रा छ आलोकित। जे होला अबको नयाँ सफरमा छन् कर्म रेखाहरू, जे होला अबको नयाँ सफरमा छन् कर्म रेखाहरू, आफैले अब कोर्नुपर्छ प्रिय हे ती भाग्य रेखाहरू, आफैले अब कोर्नुपर्छ प्रिय हे ती भाग्य रेखाहरू। त्यसैले एउटा कविता भन्नुभएको छ उद्घोषकले। त्यसैले कविताको शीर्षक के भनौँ भनौँ, के भनौँ भनौँ। आजको प्रसङ्ग यस्तै रह्यो। एउटा देशप्रेमको कविता वाचन गर्छु भनेर आएको थिएँ, उद्घोषकले यहाँ भनेको र भैरवजीले फेरि बाध्य बनाइदिनु भयो। त्यसैले कविताको शीर्षक के भनौँ भनौँ। सँगै हो हिँडे झैँ कता हो चिने झैँ, सँगै हो हिँडे झैँ कता हो चिने झैँ, कताको झझल्को छ स्वप्न बने झैँ। भनौँ के भनौँ के भयो मन्द मन्द, म हिरा भनुला त्यहाँ खै सुगन्ध, म हिरा भनुला त्यहाँ खै सुगन्ध। तिमी आज एक्लै कता हो झरेकी, कि त्यस्तो घडा हौ सुधाले भरेकी। कहाँबाट आयौ कहाँ जानलाई, म छेकौँ कि बाटो भयो है मलाई, म छेकौँ कि बाटो भयो है मलाई। भनौँ अप्सरा हौ तिमी होइनौ त्यो, कहाँ के गरी।
कहाँ के गरी खै धरामा झर्यौ यो, छ बोली सदा कोइली झैँ छ चाला, भनौँ कोइली नै रिसाएर जाला। अहो फरफरी त्यो फिजाएर केश, अहो फरफरी त्यो फिजाएर केश, कतासम्म होला सजाएर भेष। मलाई त आजै कि बोल्नु चिनु झैँ, बढ्यो खुल्दुली नाम के हो भनु झैँ। भनु कृष्ण लीला कि त्यो बाँसुरी हौ, बढ्यो छटपटी झैँ, बढ्यो छटपटी झन् कि आँधी हुरी हौ। हिँडेकी कहाँ हो नि बास्ना छरेर, तिमी ढुक्क हौ हैन लाने हरेर, तिमी ढुक्क हौ हैन लाने हरेर। अहो धपधपी त्यो बलेको मुहार, म जाने त्यतै हो छकेको हतार। छचल्केर आयो मनैको तलाउ, थियो शान्त के भो बताएर जाऊ। भयो भेट बाँचौँ जुनी लाख लाख, म देख्दैछु आकाश भन्दा फराक। भनु यो धरा हौ तिमी नै सहिष्णु, तिमी भित्र ब्रह्मा म देख्दैछु विष्णु, तिमी भित्र ब्रह्मा म देख्दैछु विष्णु। छ त्यो बन्द बाटो नजाऊ अगाडि, छ त्यो बन्द बाटो नजाऊ अगाडि, नपर्नु तिमी देश जस्तै पछाडि, नपर्नु तिमी देश जस्तै पछाडि। कि आऊ बसौँ देशको मर्म सुन्न, कि आऊ बसौँ देशको मर्म सुन्न, सुनाएर मात्रै दिने थिए बिदाम। भयो भेट एक्कासी यो मूल बाटो, प्रतिज्ञा गरौँ झैँ समाएर माटो। परेवा तिमी बोक झन्डा म बोक्दै, परेवा तिमी बोक झन्डा म बोक्दै, फिरौँला सबै ठाउँ सन्देश पोख्दै, फिरौँला सबै ठाउँ सन्देश पोख्दै। भनु चन्द्रमा हौ त्यहाँ देख्छु दाग, भनु सूर्य हौ भतभती पोल्छ आज, भनु फुल मौरी त्यहाँ बस्छ आई, भनु फुल मौरी त्यहाँ बस्छ आई। भनु के भनु के भयो है मलाई, भनु के भनु के भयो है मलाई, भनु के भनु के भयो है मलाई। धन्यवाद। र अन्तमा जाँदा जाँदै निकै लामो समयपछि सहयात्रा जोडिएको छ। यो सहयात्रामा सबै तर्फबाट, हामी दुवैजनाको तर्फबाट, एउटै कार्डबाट कसैले फोन गरेर, कसैले एसएमएस गरेर र कसैले कार्ड पठाएर जुन जुन फरक फरक क्षेत्रका जो जो फरक फरक तरिकाबाट कार्ड आए पनि यहाँहरूलाई यति बुझिदिनुहोस्, त्यो एउटै आत्माको धड्कन थियो, एउटै आत्माको आवाज थियो। त्यसैले हामी चाहे भैरवजीले गरे पनि, चाहे बलराम दाहालले गरे पनि त्यो हामी दुवैको एउटै धड्कन थियो र यो धड्कनमा साथ दिन यहाँहरू जो जो पाल्नु भएको छ, हामी बाचा गरौँ। भैरवजी, यत्रो मास छ यहाँ, अहिले एउटा प्रतिज्ञा गरौँ, जीवन हो, कहिलेकाहीँ दुःख सुख हुनसक्छ, तर त्यसमा हामी जहाँ समस्या हुन्छ त्यहाँ समाधान पनि सँगै लिएर आएको हुन्छ। कहिलेकाहीँ त्यस्ता परिस्थिति आउन सक्छन्, त्यसबाट हामी आत्तिएर होइन, सँगसँगै जाने यही मञ्चबाट प्रण गरौँ। यसका लागि म विशेष आभार व्यक्त गर्न चाहन्छु, किनकि नत्र यदि त्यो हुन सकेन भने हामीले यसरी गरेको त्यो दुई दिनको रामछाया मात्र हुन्छ। भोलि उहाँहरूकै अगाडि हामीले शिर ठडाएर हिँड्न सक्ने छैनौँ। म आफ्नो ठाउँबाट जति सक्दो पहल गर्नेछु, तपाईँ आफ्नो ठाउँबाट जति सक्दो पहल गर्नुहोस्। जिन्दगी बाँचौँ, त्यसैले भने जीवन्त जिन्दगी बाँचौँ। यही सन्दर्भमा एउटै मात्र त्यही यहाँहरूको खुल्दुली विषय के हो कसो हो भन्नेमा भाडा नलाग्ने कोठाभित्रको एउटा मात्रै कविता वाचन गरेर म यहाँहरूका बिचबाट बिदा हुनेछु। कविताको शीर्षक भाडा नलाग्ने कोठा, 68 पृष्ठमा रहेछ र यहाँहरूलाई अपत्यार लाग्न सक्छ, पत्यार नलाग्न सक्छ। यो किताब पनि, यो कभर किताब मैले अघि यहाँ आइसकेर ठिक 2 बजे मात्रै यो देख्न पाएको। यो भाडा नलाग्ने कोठाभित्रको एउटा कविता वाचन गरेर म यहाँहरूका बिचमा बिदा हुन चाहन्छु।
मौन अगाडिको सानो मौनी के।
जसरी फुलको रक्षा गर्छ काँडा सके जति, त्योभन्दा म बढी रक्षा गरौँला प्यारले अति। मेरो हृदयको कोठा खाली गरे सफा गरी, मेरो हृदयको कोठा खाली गरे सफा गरी, जीवन्त जिन्दगी बाँचौँ आऊ बस्न सधैँभरि, जीवन्त जिन्दगी बाँचौँ आऊ बस्न सधैँभरि, आऊ बस्न सधैँभरि। धन्यवाद। र दुवै परिवारका मातापिता, यो सहयात्रा अझ प्रगाढ तरिकाले अगाडि बढोस्, त्यसको लागि हामी सबैजना कुन पक्षबाट कति झुक्नुपर्ने हो र कति उठ्नुपर्ने हो, हामी सबै शिक्षित मान्छे पढेर यसलाई अझ जीवन्त बनाऊँ, त्यो आग्रह गर्दै म यहाँहरूका बिचबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।